श्रावण 15 गते शुक्रबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 15 गते शुक्रबारको दिन कुन राशिका लागि कस्तो रहेको छ त? प्रत्येक राशिको चर्चा परिचर्चा गर्नेछौँ र सम्पूर्ण राशिको अन्तिममा आजको दिनलाई सहज बनाउन आजको विशेष उपाय, शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल बताउनेछौँ। तपाईँले आफ्नो राशिफल हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिँदै रहनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अब आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा कुम्भ राशिमा गोचर गरेको छ। 11औं भावमा चन्द्रमाको गोचर एकदम राम्रो मानिन्छ। आजको दिन तपाईँले विगतमा गरेका कमी कमजोरीहरू सुधार गरेर एउटा उन्नति प्रगतिको बाटोमा लाग्ने दिन तपाईँहरूका लागि रहेको छ। सरकारी अथवा प्रशासनिक काममा रोकिएका कुराहरू कार्यहरू अगाडि बढ्नेछन् र सफलता तपाईँलाई मिल्नेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिन तपाईँका लागि सफलता, ऊर्जा र नयाँ अवसरहरूले भरिपूर्ण रहनेछ। त्यस्तै गरेर आज तपाईँमा कामप्रतिको एउटा इच्छा शक्ति र लगनशीलता पनि बढाउनेछ, कामप्रतिको रुचि बढ्नेछ। कार्यक्षेत्रमा तपाईँले लामो समयदेखि गरिरहनु भएको मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ। मान सम्मान, अवार्ड, पुरस्कारहरू तपाईँलाई प्राप्त हुन सक्छ। साथीभाइ तथा सहकर्मीहरूको पूर्ण सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ लगानी वा व्यापार विस्तार गर्नका लागि दिन राम्रो छ। आज तपाईँलाई कहीँ कतैबाट आकस्मिक धनलाभको पनि योग बनेको छ। आर्थिक दृष्टिले आजको दिन निकै बलियो छ। रोकिएका पुराना कामहरू बन्नेछन्। उधारो उठाएर आउनुपर्ने रकम हात पर्ने सम्भावना छ। आम्दानीका नयाँ स्रोतहरू पहिल्याउन तपाईँले सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज तपाईँले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा राम्रो नतिजा हासिल गर्न सक्नुहुन्छ। आजको दिन तपाईँका लागि राम्रो रहेको छ। प्रेम सम्बन्धमा एउटा मधुरता छाउनेछ। पारिवारिक वातावरण सुखद र सौहार्दपूर्ण रहनेछ। दाजुभाइ तथा मित्र वर्गसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। प्रेममा हुनुहुन्छ भने आज आफ्नो जोडीसँग बिताएको समय यादगार रहनेछ। सामाजिक कार्य वा रचनात्मक काममा रुचि बढ्नेछ। समाजमा तपाईँको प्रतिष्ठा बढ्नेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँको इज्जत प्रतिष्ठा बढ्ने दिन हजुरहरूका लागि रहेको छ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा आजको दिन निकै एक्टिभ रहने दिन हो। तपाईँका कुनै पुराना समस्याहरू थिए भने त्यसमा सुधार आउनेछ। हुन त आज एकदम एक्टिभ भनेर फेरि जोसमा होस गुमाउनु भएन, त्यो त ख्याल गर्नुहोला। भने आज घर गृहस्थीहरूका लागि, गृहिणीहरूका लागि दिन राम्रो रहेको छ। सन्तानबाट खुसीका खबरहरू मिल्नेछ भने परदेशमा बस्नेहरूका लागि पनि आफ्नो प्रेमिकाबाट, आफ्नो पार्टनरबाट, आफ्नो सन्तानबाट खुसीका खबरहरू मिल्नेछ। कृषि पशुपालनको क्षेत्रमा पनि आजको दिन राम्रो रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठेर भगवान शिवजीको स्मरण गरी भगवान शिवजीका 108 नामहरूको पाठ गर्ने अथवा त्यो भिडियो सुन्नाले मात्रै पनि रुद्री पाठ गर्नाले एकदम राम्रो हुनेछ। यदि त्यो भिडियो तपाईँलाई चाहियो भने त्यो पाठ सुन्नका लागि हामीलाई म्यासेज अथवा वाट्सएप गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता भगवान शिव। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दशौं भावमा गएर कुम्भ राशिमा गोचर गरेको छ। दशम भावमा कुम्भ राशिमा जुन चन्द्रमाको गोचर छ, यसले गर्दाखेरि आज तपाईँको काममा तपाईँको मन एकदम लाग्नेछ। परोपकारी काम, विशेष गरेर काममा पनि सेवामुखी काम, परोपकारी कामबाट तपाईँले आज लाभ लिन सक्नुहुनेछ र त्यस्तो काम गर्दाखेरि मनमा शान्ति मिल्नेछ, भाग्यले साथ दिनेछ, तपाईँले आँटेको काममा सफलता मिल्नेछ। आजको दिन तपाईँका लागि एउटा कार्यकुशलता र कर्मक्षेत्रमा सफलता मिल्ने दिन हो, हैन। त्यस्तै गरेर आज तपाईले चाहिँ एउटा नेतृत्व क्षमता तपाईको चाहिँ वृद्धि हुनेछ। तपाईले आज कुनै जिम्मेवारीहरूलाई पूरा गर्न सक्नुहुनेछ। नयाँ अवसरहरू तपाईलाई आज मिल्नेछन् र काम गर्दै जाँदाखेरि तपाईलाई धेरै ठाउँबाट तपाईलाई प्रशंसा प्राप्ति हुनेछ। तपाईको आज सरुवा बढुवाको योग पनि तपाईको देखिएको छ भने काम धन्दामा देखिएका समस्याहरू तपाईका हल हुँदै जानेछन्। आज तपाईको क्षमताको उच्च मूल्याङ्कन हुनेछ, हैन। त्यस्तै गरेर आज तपाईहरू व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आर्थिक हिसाबले आजको दिन सन्तुलित र लाभदायक रहनेछ। व्यापारबाट राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। कर्म भावको चन्द्रमाले तपाईको मेहनत अनुसारको प्रतिफल आज तपाईहरूलाई दिनेछ, हैन। त्यस्तै गरेर आज फजुल खर्चमा भने अलिकति नियन्त्रण गर्नुहोला। अनावश्यक खर्चहरूमा चाहिँ तपाईको मन जान सक्छ, त्यसलाई ख्याल गर्नुहोला। आज तपाईले सामाजिक क्षेत्र नोकरीबाट मान सम्मान मिल्ने खालको दिन छ। नयाँ व्यवसाय रोजगारीको विषयमा चिन्तन गर्न सकिने दिन छ। आय आम्दानीका लागि तपाईले कहीँ कतै लगानी गर्न सक्नुहुन्छ, हैन। प्रेममा कामको व्यस्तताका बावजुद पनि परिवारलाई समय दिन तपाईँ सफल हुनुहुन्छ। समय दिनुभयो भने परिवार घर परिवारको सम्बन्ध एकदम राम्रो हुन्छ, हैन। दाजुभाइ साथीभाइसँगको सम्बन्ध सुमधुर हुन्छ। प्रेममा पनि एकअर्का बीच एउटा चाहिँ समर्पण भाव अगाडि बढ्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थीले पनि आज मेहनत अनुसारको फल प्राप्त गर्न सक्छन् भन्ने दिन छ। घरभन्दा बाहिर परदेशको भूमिमा रहेर काम गर्नेहरूका लागि पनि आजको दिन एकदम राम्रो रहेको छ। कृषि पशुपालनको क्षेत्रमा आज घर परिवारले सहयोग गर्नेछन्, राम्रो हुनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर आफ्ना कुल पितृहरूलाई सम्झिने र पितृहरूको पितृ गायत्री मन्त्र अथवा पितृ स्तोत्र पाठ एकछिन गर्नुहोला अथवा गर्न आउँदैन भने सुन्नुहोला, भिडियो एकदम राम्रो हुन्छ। यदि तपाईलाई आवश्यकता भए हामीलाई त्यो पितृ स्तोत्र पितृ गायत्रीको मन्त्रको भिडियो हामीलाई तपाईले माग्नुभयो भने हामीले वाट्सएप, भाइबर अथवा मेसेजको माध्यमबाट तपाईलाई उपलब्ध गराइदिनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेवता रहनुभएको छ कुल पितृदेवता। ओम कुलदेवाय नमः, ओम पितृदेवाय नमः मन्त्रको जप गर्नुहोला। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट नवौं स्थानमा गएर कुम्भ राशिमा गोचर गरेको छ। नवौं स्थानमा कुम्भ राशिको यो चन्द्रमाले आज तपाईलाई भाग्यको साथ पूर्ण रूपमा रहनेछ। धर्म कर्ममा तपाईको आज रुचि बढ्नेछ। नयाँ नयाँ क्षेत्रहरूबाट नयाँ नयाँ अवसरहरू तपाईलाई आज प्राप्त हुनेछन्। आजको दिन तपाईका लागि ऊर्जा, उत्साह र प्रगतिशील सोचले भरिपूर्ण हुनेछ। भाग्यले साथ दिँदा तपाईका रोकिएका इच्छा आकांक्षाहरू पूरा हुनेछन्। आँटेताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा तपाईको बौद्धिक क्षमता र एउटा कम्युनिकेसन स्किलको सबैले चाहिँ उच्च प्रशंसा गर्नेछन्। नयाँ काम वा परियोजना तपाईले सुरु गर्न खोज्नु भएको छ भने आजको दिन अनुकूल छ। वैदेशिक क्षेत्रको मामलामा अथवा चाहिँ घरबाट बाहिरको मामलामा कुनै कुराहरू छन् भने त्यस्तो कामलाई, त्यस्ता कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। आर्थिक दृष्टिकोणले आजको दिन एकदम मजबुत रहनेछ। भाग्यको बलले गर्दाखेरि आकस्मिक लाभ हुन सक्छ, सोचेभन्दा बढी आम्दानी हुन सक्छ। लगानीका लागि नयाँ सम्भावनाहरू खुल्नेछन्। सेयर बजार वा व्यापारमा बुद्धिमत्तापूर्वक निर्णय लिँदा राम्रो प्रतिफल मिल्नेछ। पारिवारिक वातावरण आध्यात्मिक र सुखद रहनेछ। घरमा कुनै माङ्गलिक वा धार्मिक कार्यको चर्चा हुन सक्छ। साथीभाइ र इष्टमित्रहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने दुईजनाले भेटघाट गर्ने, रमाइलो गर्ने, एउटा राम्रो रमाइलो यात्रा गर्ने खालको दिन पनि तपाईँका लागि रहेको छ। स्वास्थ्य आज मजबुत रहनेछ, हल्का रहनेछ, मन प्रसन्न रहनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने विद्यार्थी भाइ बहिनीहरूले आज भाग्यको साथले गर्दा तपाईले आफ्नो पठन पाठनमा रुचि बढाउन सक्नुहुन्छ, रुचि बढ्नेछ। गुरुहरूबाट ज्ञानगुणका कुराहरू सिक्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहने व्यक्तिलाई पनि भाग्यले साथ दिनेछ। कृषि पशुपालनबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आज प्रशस्त सम्भावना र उपलब्धि रहेका छन्। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान विष्णुको बिहान उठेर स्मरण गर्ने र भगवान विष्णुका स्तोत्रहरू, विष्णु सहस्रनाम जति सकिन्छ एकपटक, दुईपटक, तीनपटक पाठ गर्ने, नसके भिडियो सुन्ने। अब त्यो भिडियो चाहियो भने हामीलाई तपाईँले सम्झन पनि सक्नुहुन्छ, हामीले पनि भिडियो उपलब्ध गराउँला। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व, इष्टदेवता रहनु भएको छ भगवान विष्णु। विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय, यो मन्त्र धेरैभन्दा धेरै जप गरेर अगाडि बढ्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट आठौं भावमा, अष्टम भावमा गोचर गरेको छ। अष्टमी धनहानि मृत्युर आज भन्छ। अष्टमको चन्द्रमालाई त्यति राम्रो त मान्दैन, तर अरू अरू ग्रहहरूको स्थिति हेर्दाखेरि त्यसरी धेरै आत्तिनु पर्दैन। केही केही मैले दुई चारवटा कुरा बताउँछु, त्यसमा सजगता अपनाउनु भयो भने दिन तपाईँको नराम्रो हुन्न, राम्रोको बाटोमा पक्कै पनि जानेछ, ख्याल गर्नुहोला। आजको दिन के छ त भन्दाखेरि अष्टमको चन्द्रमा भएको कारणले अलिकति प्रत्येक कुरामा सावधानी अपनाउनु पर्ने देखिन्छ, सोच विचार गरेर कदम चाल्नु पर्ने देखिन्छ, हैन। भावनामा बगेर, हैन, भावुक भएर चाहिँ कुनै कुराको निर्णय गर्ने, कसैलाई केही चिज दिने त्यस्तो नगर्नुहोला। आज व्यावहारिक बनेर एकछिन धैर्यता राखेर सोच विचार गरेर तपाईँले निर्णय लिनुभयो भने एकदम राम्रो हुन्छ। बुद्धिको प्रयोग गर्नुहोस्, नआत्तिनुहोस्, हैन, कसैसँग नडराउनुहोस्। किन डराउनु पर्यो? आफूले गल्ती गरे डराउने हो, नत्र भने किन डराउनु पर्यो? नडराउनुहोस्, हैन। त्यो भएको कारणले गर्दाखेरि यो कुरालाई ख्याल गर्नुहोला। अर्को कुरा चाहिँ हामीले एउटा कुरा आज चाहिँ तपाईँले के रियलाइज गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले हिजो अस्ति गल्ती गरेका थियौँ भने त्यो गल्तीको चाहिँ यदि आफूले गल्ती गरेका छ भने माफ माग्न किन पछाडि पर्ने त? हिजो अस्ति गल्ती गर्नुभएको छ भने माफ माग्न पर्ने व्यक्तिहरूसँग माफ माग्नुहोस्, होइन? किनकि यो संसारमा अरूको चित्त दुखाएर राम्रो हुँदैन। त्यो कारणले आज रियलाइज गर्ने, मैले राम्रो गरेँ गरिनँ भनेर रियलाइज गर्ने दिन पनि हो। त्यो कुरालाई ख्याल गर्नुहोला। आज बाटो काट्दै हुनुहुन्छ, तपाईँले सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा तपाईँ कुनै जोखिमयुक्त क्षेत्रमा काम गर्नुहुन्छ, विदेशको भूमिमा हुनुहुन्छ, मेसिन औजारको क्षेत्रमा काम गर्नुहुन्छ भने त्यसमा अलिकति आफ्नो काममा पनि ख्याल गर्नुहोला। आज स्वास्थ्यप्रति पनि सचेत रहनुहोला। तपाईँलाई चोटपटक लाग्न सक्छ, मानसिक तनावहरू हुन सक्छ, शारीरिक रूपमा चाहिँ रोग व्याधिले सताउन सक्छ भन्ने देखिन्छ। यसमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। आज काममा पनि तपाईँले मन लगाउन खोज्दा खोज्दै पनि मन नलाग्न सक्छ, हैन। आज तपाईँका केही गोप्य कुराहरू बाहिर आउँदाखेरि सबैले तपाईँको चाहिँ मजाकको पात्र तपाईँलाई बनाउन सक्छन्। त्यसैले आफ्ना गोप्य कुराहरू बाहिर नआउन्, त्यो कुरा ख्याल गर्नुहोला। हुन त तपाईँले एकदम गोप्य रूपमा चाहिँ कामहरू गर्नुभएको छ भने एकदम लाभ हुनेछ। आर्थिक रूपमा आज तपाईँले सहयोग पाउन पनि गाह्रो होला। ऋणधन गर्दाखेरि एकदम विचार पुर्याउनु होला। आज ठुलो ठुलो लगानी नगर्नुहोला, साथीभाइको लहलैमा आएर लगानी गर्ने यो त्यो नगर्नुहोला। आज प्रेम सम्बन्धमा, दाम्पत्य सम्बन्धमा सामान्य खटपट हुन सक्छ। आफ्नो प्रेमिकालाई, आफ्नो पार्टनरलाई बुझ्ने कोसिस गर्नुहोला। एकअर्काबीच मनका भावनाहरू साट्ने कोसिस गर्नुहोला। त्यसले के हुन्छ भन्दाखेरि सम्बन्धलाई मधुर बनाउँछ, सम्बन्धलाई जोगाइराख्छ भने आज स्वास्थ्यमा पनि खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू जसको परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनाव छ, उहाँहरूले अलि धेरै मेहनत गर्ने, आज पढाइप्रति फोकस गर्नुपर्छ। आज भने जस्तो रिजल्ट नआउन सक्छ, तर नआत्तिनु होला। पक्कै तपाईँले अलिकति धैर्य रहेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आजको दिनलाई तपाईँले राम्रो बनाउनका लागि यहाँनिर बिहान उठेर भगवान शिवजीलाई सम्झिनुहोस्, हे भगवान शिवजी मेरो दिन राम्रो होस् भनेर रुद्री पाठ सुन्नुहोस्। सके आफैले गर्नुहोस् रुद्री पाठ, होइन, नसके भगवान शिवजीको स्मरण गरेर रुद्री पाठ सुन्नुहोस्। रुद्री पाठको भिडियो चाहिए हामीलाई म्यासेज गर्नुहोला अनि वाट्सएप गर्नुहोला, हामीले भिडियो उपलब्ध गराउनेछौँ। सुन्नुहोला, एकदम राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट सातौं भावमा गोचर गरेको छ। सातौं भावमा रहेको चन्द्रमालाई राम्रो भनिन्छ, जसले गर्दाखेरि आजको दिन तपाईँका लागि एउटा जनसमर्थन बढ्नेछ, जनसम्पर्क बढ्नेछ, मानिसहरूसँग तपाईँ सहजै घुलमिल हुन सक्नुहुन्छ, सहजै साथीभाइ बनाउन सक्नुहुन्छ तपाईँले भन्ने दिन छ। आज तपाईँले मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। व्यक्तिगत तथा व्यावसायिक सम्बन्धलाई अझ मजबुत बनाउन सक्नुहुनेछ। सम्बन्धमा आएका खटपटीहरूलाई हटाउन सक्नुहुनेछ। आजको दिन तपाईँले काममा आएका समस्यालाई निराकरण गरी सम्बन्धलाई राम्रो बनाउनुहुनेछ। आजको दिन तपाईँले नयाँ योजनाहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। श्रीमान श्रीमतीको आपसी समन्वयमा गरेको काम एकदम लाभदायी हुन्छ हैन। तर्क वितर्क, वाद विवाद, छलफल, पढाइ लेखाइका क्षेत्रमा पनि तपाईँ एकदम सक्रिय रहेर लाभ लिन सक्नुहुनेछ। पठन पाठन, इक्जाममा पनि राम्रो रिजल्ट तपाईँलाई प्राप्त हुन्छ। आज प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि एउटा मधुरता छाउनेछ, एउटा रमणीय चाहिँ अवस्था चाहिँ तपाईँहरूका लागि चाहिँ रहनेछ। घुमघामको योजना बन्नेछ। आज तपाईँले यात्रा गर्न सक्नुहुनेछ। अरूको भावनाको कदर गरेर अगाडि बढ्दा तपाईँलाई ठुलो लाभ हुनेछ। आज तपाईँहरू जति पनि कर्मचारी वर्गहरू हुनुहुन्छ, तपाईँहरूले कामदार अथवा श्रमिक वर्गबाट तपाईँले केही हदसम्म लाभ लिन सक्नुहुनेछ। हुन त अब कामको चाप त बढ्ला, कर्मचारीलाई कामको चाप बढे पनि आत्मिक सन्तुष्टि तपाईँहरूलाई प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज उच्च पदमा रहेका व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट गर्नेछन्। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा पनि आज तपाईँले मान सम्मान बढाउन सक्नुहुनेछ। तपाईँले समर्थकहरू बटुल्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि पशुपालनमा पनि आजको दिन राम्रो रहेको छ। आजको दिन हजुरहरू यदि सहकर्मीहरूसँग समन्वय गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ। आज यदि तपाईँ सार्वजनिक क्षेत्र, व्यापार वा व्यापारिक यात्रामा हुनुहुन्छ भने सोचेभन्दा बढी सफलता तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले दिन लाभदायक छ। व्यापार व्यवसायबाट सोचे अनुरूप आम्दानी हुनेछ, त्यसमा आत्तिनु पर्दैन। दैनिक बन्द व्यापार काम धन्दाबाट पनि आम्दानी हुनेछ, आम्दानीका स्रोत बढ्नेछन्। खर्चलाई भने कन्ट्रोल गर्नुहोला। प्रेम जीवनमा पनि राम्रो छ, आज सामिप्यता बढ्नेछ भन्ने दिन छ। स्वास्थ्य पनि एकदम राम्रो रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले भगवान विष्णुलाई सम्झिएर भगवान विष्णुको विष्णु सहस्रनाम अथवा चाहिँ श्रीमद् भगवद् गीता पाठ गर्नुहोला। आउँछ भने, आउँदैन भने भिडियो सुन्नुहोला, एकदम राम्रो हुन्छ। अब यदि भिडियो चाहिएमा हामीलाई म्यासेज वाट्सएप गर्नुहोला, हामीले पनि तपाईँलाई भिडियो उपलब्ध गराउन सक्नेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ सुनौलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, राम्रो हुन्छ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा गोचर गर्नेछ। छैटौँ भावमा गोचर गरेको चन्द्रमालाई राम्रो भनिन्छ, जसले गर्दाखेरि आजको दिनमा तपाईमा एउटा चाहिँ कन्फिडेन्स लेभल एकदम बढी हुनेछ। आज मैले जस्तोसुकै चुनौती आए पनि, जस्तोसुकै सङ्घर्ष गर्न परे पनि मैले गर्छु भन्ने किसिमको एउटा आँट हिम्मत आउनेछ, जसले गर्दाखेरि तपाईँले जुनसुकै काम गरे पनि आज मनमा शान्ति, सन्तोष अनुभूति, सन्तोषको एउटा अनुभूति हुनेछ। तपाईँले आज रिस, राग, आवेग होइन, क्रोधलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोला। तपाईँले मेहनत गरे अनुसारको तपाईँलाई सफलता मिल्छ। पैतृक सम्पत्तिमा देखा परेका समस्याहरू, बाधा अडचनहरू तपाईँका हट्नेछन् र पैतृक सम्पत्तिबाट तपाईँलाई राम्रो हुनेछ। पुराना बिर्सिएका साथीभाइ, कुल कुटुम्ब, आफन्तजनहरूसँग पुनः भेटघाट हुनेछ, कुराकानी हुनेछ, जसले गर्दाखेरि सम्बन्धलाई मजबुत बनाएको तपाईँलाई महसुस हुनेछ। आजको दिन तपाईँले चाहिँ चुनौतीलाई पनि अवसरमा बदल्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। तपाईँको एउटा क्षमता एकदम उच्च रहनेछ हैन। कार्यक्षम क्षेत्रमा तपाईँको मेहनत र बुद्धिको सबैले कदर गर्नेछन्। पुराना जटिल कामहरू पनि आज तपाईँले सुल्झाउन सक्नुहुन्छ भन्ने देखिन्छ। तपाईँका अगाडि कार्यस्थलमा चाहिँ विरोधीहरू टिक्न सक्ने छैनन्, प्रतिस्पर्धीहरू निष्क्रिय हुनेछन् हैन। नोकरी अथवा परीक्षाको तयारी गरिरहनु भएकाहरूका लागि निकै दिन शुभ सकारात्मक देखिएको छ। आर्थिक दृष्टिकोणले आजको दिन मध्यम तर प्रगतिशील छ हैन। अब एकैचोटि धेरै पैसा लाभ नहोला, तर राम्रो चाहिँ दिन राम्रो छ। ऋण चुक्ता गर्न सक्नुहुनेछ। अलिकति आर्थिक खर्चमा, अलि यो आर्थिक मामलामा चाहिँ सतर्क रहने, मैले कहाँ कसरी खर्च गर्दैछु भन्ने कुरालाई विचार पुर्याउने भने राम्रो हुनेछ। अदालत अथवा कानुनी मामिलामा कुनै आर्थिक लेनदेन बाँकी छ भने आज तपाईँको पक्षमा सकारात्मक नतिजा आउन सक्छ। पारिवारिक वातावरण सामान्य रहनेछ। सानातिना कुरामा आफन्त, मामाघर पक्षका मानिसहरूसँग मतभेद हुन सक्ने भएकाले बोल्दाखेरि अलिकति विचार पुर्याएर बोलिदिनु होला हैन। एकअर्काको भावनालाई सम्मान गर्नुहोला, राम्रो हुनेछ। स्वास्थ्य पनि राम्रो नै रहेको छ। अलिकति दैनिक दिनचर्यामा कहीँ यताउता हिँड्दाखेरि ख्याल गर्नुहोला, राम्रो हुनेछ।
आजको दिनलाई तपाईले एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान गणेशको आराधना गरेर गणेशका गणपति स्तोत्रहरू सुन्नुहोला। गणेश भगवानका चाहिँ भजनहरू, गणेश भगवानका चाहिँ 12वटा नामको चाहिँ पाठहरू सुन्नुहोला, एकदम राम्रो हुन्छ। त्यो भिडियो चाहिएमा हामीलाई सम्पर्क गर्नु पनि सक्नुहुन्छ, हामीले तपाईलाई उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, शुभ राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ दक्षिण दिशा भने आजका इष्टदेवता रहनु भएको छ भगवान गणेश। ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं भावमा कुम्भ राशिमा गएर गोचर गरेको छ। पाँचौं भाव भन्ने बित्तिकै यो ज्ञान बुद्धि विवेक पढाइको भाव हो। त्यसले गर्दाखेरि चन्द्रमा यहाँ जाने बित्तिकै सबभन्दा पहिलो कुरा त तपाईको अध्ययनमा रुचि हुन्छ, पढ्न मन लाग्दछ हैन भन्ने खालको दिन छ। आज अध्ययन, अध्यापन र लेखन कार्यमा सफल बन्ने दिन तपाईहरुका लागि रहेको छ। र आज तपाईको कार्यक्षेत्र नै तपाईको चाहिँ शिक्षा, शिक्षालय, विद्यालय हो भन्ने किसिमले तपाईले बुझ्नुहोला हैन। तपाईको आज हरेक ठाउँमा चाहिँ परीक्षा हुन सक्छ। परीक्षा भनेको चाहिँ हरेक ठाउँमा तपाईलाई मान्छेहरूले वाच गरिरहेका हुन सक्छन्। त्यसैले काम गर्दा अत्यन्तै राम्रोसँग काम गर्नुहोला। आज तपाईको पदोन्नतिको सम्भावना पनि देखिएको छ। मान सम्मान मिल्ने दिन पनि तपाईहरुका लागि रहेको छ। मनमा अत्यन्तै प्रसन्नता छाउनेछ भने तपाईको चाहिँ आज एउटा कलात्मक सोचहरू, एउटा नयाँ नयाँ सोचहरू, विचारहरू तपाईका चाहिँ देख्न सकिनेछ। कर्मक्षेत्रमा तपाईका नयाँ विचार र योजनाहरूको सबैले प्रशंसा गर्नेछन् मुक्त कण्ठले। कला, साहित्य, प्रशिक्षण हैन, प्राविधिक क्षेत्रमा जोडिएका व्यक्तिहरूले आज विशेष लाभ दिनेछन्। पुराना अड्किएका कामहरूलाई बुद्धिमानीपूर्वक सुल्झाउन तपाईले सक्नुहुनेछ। कार्यस्थलमा तपाईको सल्लाहले अरूलाई पनि ठूलो मद्दत पुग्ने देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन बलवानै देखिएको छ। आकस्मिक रूपमा धनलाभ हुनेछ। धनका नयाँ बाटाहरू तपाईहरूले खोज्न सक्नुहुनेछ। मनोरञ्जन र सौन्दर्यका सामानमा तपाईको अलिअलि खर्च हुन सक्छ, त्यसमा भने केही कुराहरू ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा आज पञ्चम भाव प्रेमको भाव भएको कारणले एउटा सुखद दिन तपाईहरूका लागि साबित हुनेछ। प्रेमीबाट खुसीको खबर सुन्न सकिन्छ, उपहार प्राप्त हुन सक्छ भन्ने दिन हो। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुनाले मन खुसी हुनेछ। परिवारमा हाँसो खुसीको वातावरण रहनेछ र साथीभाइसँग रमाइलो समय बित्नेछ। आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने पनि विजय प्राप्त गर्न सकिन्छ हैन। आज घर गृहस्थमा रहेका गृहिणी व्यक्तिहरूले पनि आजको दिन लाभ लिन सक्नुहुनेछ। घरभन्दा बाहिर परदेशमा रहेका व्यक्तिहरूले आज घर परिवारसँग कुराकानी गर्न सक्नुहुनेछ। छोराछोरीका निमित्त गरेको, परिवारका निमित्त गरेको, आफ्नो प्रेमिकाका निमित्त गरेको मेहनत अथवा तपाईँले गरेको दौडधुप सफल हुनेछ। तपाईँले काम गरेर काम गरे जस्तो हुनेछ, जसले मनमा सन्तुष्टि दिनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका व्यक्तिहरूले युवा वर्गलाई केन्द्रित गरेर चाहिँ कामहरू गर्नुपर्ने देखिन्छ। राजनीतिमा पनि लागेका व्यक्तिहरूले हैन। त्यस्तै गरेर चाहिँ आज कृषि पशुपालनको क्षेत्रमा अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने हो भने राम्रो लाभ लिन सकिन्छ। मेहनत गर्ने व्यक्तिले आज लाभ लिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले विशेष गरेर माता लक्ष्मीको आराधना गरेर अगाडि बढ्नुहोला, एकदम राम्रो हुनेछ। माता लक्ष्मीलाई बिहान सम्झिने अनि गएर श्री सूक्त पाठ गर्ने आफैलाई आउँछ भने, आउँदैन भने सुन्नुहोला भिडियो, एकदम राम्रो हुन्छ। आवश्यकता परे हामीलाई वाट्सएप भाइबरमा म्यासेज कमेन्ट गर्नुहोला, पक्कै पनि भिडियो प्राप्त हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्ट देवता इष्टदेवी रहनुभएको छ माता लक्ष्मी। ओम श्रीम यो मन्त्र तपाईले जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट चतुर्थ भावमा गोचर गर्दैछ। चतुर्थ भावमा रहेको चन्द्रमालाई मध्यम मानिन्छ, तर अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन तपाईका लागि निकै महत्त्वपूर्ण, निकै फलदायी हुने देखिएको छ। आजको दिन तपाईका लागि एउटा घर परिवारको जिम्मेवारी पूरा गर्नका निमित्त खट्नुपर्ने दिन तपाईहरुका लागि रहनेछ। घर परिवारका समस्याहरू, घर परिवारका तिक्तताहरूलाई घर परिवारमै सल्टाउने कोसिस गर्नुहोला, घर परिवारमै मिलाउने कोसिस गर्नुहोला।
घरभन्दा बाहिर गयो भने त्यसले घरको शान्तिलाई भङ्ग गर्दछ। यो कुरालाई ख्याल गरेर घर परिवारलाई समय दिनुहोला। तपाईँका परिवार तपाईँसँग रिसाएका हुन सक्छन्, तपाईँले समय नदिएर त्यसो कारणले समय दिनुहोस् घर परिवारलाई, एकदम राम्रो हुन्छ। र आजको दिन तपाईँले एउटा घर परिवारका लागि चाहिने भौतिक सुख साधनका चिजबिजहरू खरिद गर्ने एउटा अथवा चाहिँ खरिद गर्नका निमित्त योजना बनाउने पनि दिन तपाईँहरूका लागि रहेको छ। त्यस्तै गरेर आज आपसी तालमेल र सम्बन्धलाई हरसम्भव मजबुत बनाउने तपाईँले प्रयास गर्नुपर्छ। आवश्यक भएमा साथीभाइ तथा बन्धुबान्धवको तपाईँले चाहिँ साथ सपोर्ट लिन सक्नुहुन्छ, उनीहरूसँग सरसल्लाह गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कार्यक्षेत्रमा तपाईँले आफ्नो मेहनतले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ घर जग्गा, सवारी साधन, कुनै सम्पत्तिको किनबेच वा व्यवस्थापनको योजना बनाउँदै हुनुहुन्छ भने त्यसमा पनि तपाईँलाई अनुकूल देखिन्छ हैन। कार्यकुशलताबाट उच्च अधिकारीहरू तपाईँबाट प्रशंसा हुनेछन्। आजको दिन चतुर्थ भावको चन्द्रमा जसले गर्दाखेरि विद्यार्थीहरूका लागि मन चाहिँ पढाइभन्दा पनि घरमा चाहिँ बढी तानिनेछ। घरले चाहिँ तपाईँको मनलाई केन्द्रित गर्नेछ, जसले गर्दाखेरि पठन पाठनमा अलिकति गाह्रो होला हैन। अब रिजल्ट त बरु ठिकै छ, मध्यम किसिमको देखिन्छ। अब इक्जाम दिने कुरा हो, परीक्षा छ, इन्टरभ्यू छ भने चाहिँ आज तपाईँको यो पारिवारिक कुराले गर्दाखेरि तपाईँको इक्जामलाई बिगार्न सक्छ, त्यो कुरालाई ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा आजको दिन राम्रै रहेको छ, तर कता कता चाहिँ अलिकति पारिवारिक कुरा घुसाउँदाखेरि प्रेममा फाटोपन आउन सक्छ, त्यसलाई चाहिँ धेरै व्यवस्था नगर्नुहोला। एकदम बोल्दाखेरि के बोल्ने के नबोल्ने विचार गरेर बोल्नुहोला, आफ्नो प्रेमिकाको पनि भावना बुझ्नुहोला भन्न चाहे। घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आजको दिन घरको सरसफाइ गर्ने, मर्मत सम्भार गर्ने, सुख सुविधाका वस्तुहरू खरिद गर्ने जस्ता किसिमको दिन तपाईँहरूका लागि रहेको छ। विदेशमा रहेका जनहरूका लागि आज घरको यादले सताउँछ, घरको कुनै कुराले तपाईँको मनमा चाहिँ गहिरो प्रभाव पारिरहेको हुन्छ। स्वास्थ्यमा पनि सतर्क रहनुहोला, खानपानमा विचार पुर्याउनुहोला आजको दिन। भने आजको दिनलाई तपाईँले राम्रो बनाउनका निमित्त, एकदम राम्रो बनाउनका निमित्त तपाईँले भगवान शिवजीलाई सम्झिने, भगवान शिवजीको आराधना गर्ने गर्नुपर्छ र बिहान उठेर एकछिन जति सकिन्छ रुद्रीपाठ गर्ने अथवा रुद्रीपाठ सुन्ने गर्नुहोला। यदि तपाईँलाई रुद्रीपाठको भिडियो चाहियो भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी रहेको छ मङ्गल ग्रह, शुभ रङ रहेको छ तपाईँका लागि घिउ रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता भोलेनाथ रुद्र, ओम रुद्राय नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट तृतीय भावमा चन्द्रमाको गोचर रहेको छ। तृतीय भाव भनेको पराक्रमको भाव, मेहनतको भाव, परिश्रमको भाव। त्यसले गर्दाखेरि आज तपाईँले परिश्रम गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। यसबाट तपाईँको शक्ति र प्रतिष्ठामा वृद्धि हुन सक्दछ। तपाईँको आन्तरिक ऊर्जामा, मानसिक क्षमतामा वृद्धि हुन्छ। आज तपाईँ प्रसन्न रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन तपाईँका लागि आफ्ना योजनाहरूलाई हिम्मतका साथ अगाडि बढाउने, रोकिएका कामहरूलाई हिम्मतका साथ अगाडि बढाउने खालको दिन तपाईँहरूका लागि रहेको छ। आज तपाईँको निर्णय गर्ने क्षमता, एउटा चाहिँ कन्फिडेन्स लेभल एकदम अझ बलवान हुने देखिएको छ। कार्यक्षेत्रमा तपाईँ एकदम सक्रिय रहन सक्नुहुनेछ। सानातिना यात्रा, छोटो दूरीको व्यावसायिक यात्राहरू हुन सक्छन्। साथै आज तपाईँले चाहिँ रोकिएका कामहरूलाई पनि अगाडि बढाउन सक्ने योग बनिराखेको छ। विशेष गरेर यो सञ्चार क्षेत्र, मिडिया क्षेत्र, मार्केटिङको क्षेत्रमा तपाईँले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ काम थालनी गर्नको लागि आजको दिन राम्रो छ, साथ सपोर्ट मिल्छ। पार्टनरसिपमा पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, घर परिवारका व्यक्तिले काम गर्दाखेरि अझ सहज हुन्छ, सपोर्ट मिल्छ भन्ने खालको दिन छ। नभएर बाहिरी पार्टनरसँग पनि तपाईँले गर्न सक्नुहुन्छ। पारिवारिक वातावरण एकदमै सहयोगी, उत्साहजनक, रमाइलो रहनेछ। दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध बिग्रिएको थियो भने पनि सम्बन्धमा सुधार आउनेछ, सुमधुर बन्नेछ, उहाँहरूबाट पूर्ण साथ मिल्नेछ। सामाजिक क्षेत्रमा तपाईँको प्रभाव बढेर जानेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि एकदम जोडीसँग खुल्ला कुराकानी गर्नुपर्ने देखिन्छ, अन्यथा सम्बन्धमा भ्रमहरू हट्छन्। खुल्ला कुराकानी गरियो भने के हुन्छ भन्दाखेरि भ्रमहरू हटेर जान्छन् र सम्बन्धमा मजबुती चाहिँ प्राप्त हुन्छ। स्वास्थ्यको दृष्टिकोणले तृतीय भावको पराक्रमको चन्द्रमा पराक्रममय दिन नै रहनेछ, एकदम बलवानै दिन रहेको छ। आज कहीँ कतिबाट घर परिवारमा शुभ तथा सुखद समाचार तपाईहरुले सुन्न सक्नुहुनेछ। गृहिणीहरूका लागि आजको दिन पारिवारिक वातावरण सुख भन्नेछ। साथीभाइहरूसँग चाहिँ भेटघाट गर्दा एउटा चाहिँ नयाँ जोस जागर आउनेछ। यो एकदम राम्रो रहेको छ। विद्यार्थीहरूका लागि पनि मैले भनिसकेँ, एकदम राम्रो दिन छ। तपाईँले मेहनत गर्नुअनुसारको फल मिल्छ, ऊर्जा मिल्छ र तपाईँले चाहिँ परीक्षामा सफल बन्न सक्नुहुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खटेका व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले विशेष गरेर आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त आज भगवान विष्णुको आराधना गरी भगवान विष्णुका विष्णु सहस्र नामहरू पाठ गर्ने, भगवद् गीताहरू पाठ गर्ने गर्नु राम्रो हुन्छ। यदि विष्णु सहस्र नामको भिडियो चाहिएमा तपाईँले हामीलाई कमेन्ट अथवा चाहिँ म्यासेज गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्ट देवता रहनुभएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट धनबाडी कुटुम्बको स्थान द्वितीय स्थानमा कुम्भ राशिमा गोचर गरेको छ। अब द्वितीय स्थान धनको स्थानमा चन्द्रमा बसेका कारणले गर्दाखेरि आज तपाईँको आम्दानी बढ्ने देखिन्छ। हुन त आम्दानी बढे सँगसँगै खर्च पनि तपाईँको त्यस्तै हुने देखिन्छ, तर पनि जे होस् आम्दानी बढ्ने देखिन्छ। उठ्नुपर्ने रकमहरू हात लाग्न सक्छ हैन। त्यो भएको कारणले दिन राम्रो छ। बोलीको प्रभाव तपाईँको चाहिँ रहनेछ। बोलीको प्रभावले गर्दाखेरि मान्छेहरूलाई तपाईँले आफूप्रति आकर्षित गर्न सक्नुहुनेछ। एउटा धन बचत गर्ने नयाँ बाटोमा तपाईँ लाग्न सक्नुहुनेछ। लगानीका बाटाहरू नयाँ नयाँ हुन सक्छन्। आज काम गर्ने सिलसिलामा पनि तपाईँको एउटा बोल्ने शैली, तपाईँको एउटा तार्किक क्षमता देखेर चाहिँ सबैले तपाईँको चाहिँ कदर गर्नेछन् हैन। बैठक, छलफल वा कुनै वार्तामा हुनुहुन्छ भने तपाईँको कुराले मानिसहरूलाई सहजै प्रभाव पार्नेछ। व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ ग्राहकसँगको सम्बन्ध सुदृढ हुनेछ। कारोबारमा विस्तार आउनेछ। पुराना अड्किएका व्यावसायिक योजनाहरूले अब गति लिनेछन्। आर्थिक दृष्टिकोणले दिन निकै मजबुत र उत्साहजनक रहेको छ भने कतै दीर्घकालीन लगानी गर्ने, बहुमूल्य वस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने गर्न सकिन्छ। पारिवारिक वातावरण अत्यन्तै सुखद र आत्मीय रहनेछ। परिवारका सदस्यहरूसँग बसेर मिठो खाना खाने, रमाइलो कुराकानी गर्ने खालको दिन छ। प्रेम सम्बन्धमा आफ्नो जोडीसँग भावनात्मक सामिप्यता बढ्नेछ। विश्वास अझै प्रगाढ हुनेछ। सामाजिक काममा पनि तपाईँको योगदानको सराहना हुने देखिएको छ। वैदेशिक प्रयोजनका लागि तपाईँले खट्दाखेरि त्यसमा चाहिँ लाभ हुनेछ। प्राविधिक विषय, गणितीय कुराहरूमा ध्यान केन्द्रित हुनेछ भने कुनै आकस्मिक निर्णय पनि लिनुपर्ने एउटा चाहिँ स्थिति आउन सक्छ। नआत्तिकन धैर्य भएर निर्णय लिनुहोला, तपाईँलाई राम्रो हुनेछ। विद्यार्थीहरूले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो हैन। आज अलिकति कता कता आर्थिक मामलामा व्यवस्थापन मिलाउन नसके, आर्थिक कुराको म्यानेजमेन्ट चाहिँ एकदम राम्रोसँग गर्न नसके चाहिँ त्यसले पनि तपाईँलाई समस्या दिन सक्छ। त्यसैले सतर्क चाहिँ रहनुपर्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरू, काम गर्ने व्यक्तिहरू, पपुलर व्यक्तिहरूले चाहिँ बोलीमा कन्ट्रोल गर्नुहोला र आज कृषि पशुपालनमा पनि राम्रै लाभ हुनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले विशेष गरेर माता लक्ष्मीको आराधना गर्ने र बिहान उठेर श्री सूक्त, पुरुष सूक्त माता लक्ष्मीका चाहिँ सुन्ने। अब यो आफूले पाठ गर्ने, आफूलाई पाठ गर्न आउँदैन भने भिडियो सुन्ने। सुन्नका लागि यदि भिडियो आवश्यकता परे तपाईँले मलाई सम्झन सक्नुहुनेछ, म्यासेज गर्न वाट्सएप भाइबरमा सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेवता रहनुभएको छ माता लक्ष्मी। ओम श्रीम यो मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको आफ्नै राशि लग्नमा गोचर गरेको छ। कुम्भ राशिमा नै चन्द्रमा रहेको छ। त्यसले गर्दाखेरि आज तपाईमा एउटा चाहिँ निखारता आउनेछ। तपाईले थोरै प्रयास गर्दा पनि लामो समयदेखि रहेका अप्ठ्यारो परेका कामहरूलाई तपाईले आज सफल गराउन सक्नुहुनेछ। पुराना कामलाई अगाडि बढाउन सक्नुहुनेछ। मनमा खुसी छाउनेछ। आनन्दको एउटा चाहिँ पुनर्ताजगी हुने खालको दिन छ। विगतमा देखिएका बाधा अडचनहरू हटाएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन तपाईहरूले आफ्नो प्रतिभा, आफ्नो क्षमतालाई निखार्न सक्नुहुनेछ। आत्मविश्वास तपाईको चाहिँ बढेर जानेछ। रोकिएका कामहरूलाई तपाईले तीव्रताका साथ सम्पन्न गर्न सक्नुहुन्छ। आजको दिन विशेष ऊर्जा र धन आर्जन गर्ने सुझबुझको प्रदान गर्नेछ। आज कार्यक्षेत्रमा तपाईको सम्मान हुनेछ। तपाईलाई कसैले आज विशेष सम्मान गर्न सक्छ। तपाईका प्रशंसक बन्नेछन् र तपाईको जागिरमा पदोन्नति हुन सक्छ, हैन, जिम्मेवारी तपाईलाई मिल्न सक्छ। उच्च अधिकारीहरूले, वरिष्ठ व्यक्तिहरूले तपाईलाई पूर्ण सहयोग गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। आर्थिक दृष्टिकोणले पनि दिन लाभदायक देखिन्छ, हैन। आम्दानीका नयाँ स्रोतहरू पत्ता लाग्न सक्ने देखिन्छ। पुराना लगानीबाट, पुरानो व्यापार व्यवसायबाट पनि आकस्मिक रूपमा लाभ हुन सक्छ। आर्थिक रूपमा आफूलाई आज तपाईले बलियो महसुस गर्न सक्नुहुनेछ। पारिवारिक जीवन सुखद र शान्त आत्मीय रहनेछ। घरका सदस्यहरूसँग रमाइलो पल बिताउने अवसर जुर्नेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन विशेष समधुर रहनेछ। पार्टनरसँगको निकटता र विश्वास अझै बढेर जानेछ। समाजमा तपाईको लोकप्रियता र मान प्रतिष्ठामा वृद्धि हुनेछ। त्यस्तै गरेर आजको दिन विद्यार्थी भाइ बहिनीहरूका लागि निकै राम्रो रहेको छ। मनमा जोस जागर बन्नेछ। आज केही गर्नुपर्छ, केही सिक्नुपर्छ भन्ने खालको दिन भएको कारणले तपाईले आफ्नो क्षमता देख्न सक्नुहुन्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, इन्टरभ्यूहरूमा नडराइकन कन्फिडेन्सका साथ चाहिँ तपाईले एक्जाम दिनुहोला, इन्टरभ्यू दिनुहोला, त्यसमा सफलता मिल्नेछ भनी आजको दिन राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि एउटा जनसमर्थन प्राप्त हुनेछ। तपाईँ चाहिँ अरूको मन जित्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। स्वास्थ्यमा पनि एकदम ताजा, स्फूर्तिवान, ऊर्जावान तपाईले चाहिँ महसुस गर्नुहुनेछ। मानसिक रूपमा तपाईँ प्रसन्न रहनुहुनेछ। आफ्नो स्वास्थ्यलाई अझ बलवान बनाउनका लागि ध्यान गर्ने, योगा गर्ने जस्ता कामहरू पनि गर्नुहोला, एकदम राम्रो हुनेछ। आजको दिनलाई तपाईले राम्रो बनाउनका निमित्त विशेष गरेर सूर्य नारायण भगवानको आराधना गर्ने, बिहान उठेर आदित्य हृदय स्तोत्र पाठ सुन्ने, पाठ गर्ने गर्नुहोला, एकदम राम्रो हुन्छ। अब आदित्य हृदय स्तोत्र आफूलाई पाठ गर्न आउँदैन भने चाहिँ भिडियो सुन्न पनि सक्नुहुन्छ। भिडियो चाहिएमा तपाईले हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ भन्दै अब भने हामी आजको शुभ अङ्क बताउँछौँ। शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ कलेजी, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता रहनु भएको छ सूर्यनारायण। ओम सूर्यनारायणाय नमः मन्त्रको जप गर्नुहोला। आज तपाईलाई भाग्यको तपाईहरूका लागि 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा गएर गोचर गरेको छ। 12औं भावमा कुम्भ राशिको चन्द्रमा छ। त्यसले गर्दाखेरि आज अलिकति मन तपाईको एकदम चञ्चल हुन सक्छ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, मन विचलित हुन्छ। के गर्ने भन्ने कुराको टुङ्गो नहुन सक्छ। त्यसैले नआत्तिनु होला। आफूभन्दा अग्रज जान्ने मान्ने व्यक्तिहरूको, गुरुजनहरूको चाहिँ साथ सपोर्ट लिनुहोला, उहाँहरूसँग सल्लाह गर्नुहोला, एकदम राम्रो हुन्छ। नआत्तिनु होला। सबभन्दा मेन चाहिँ तपाईँ आत्तिनु भएन, धैर्य रहनु पर्यो, संयमता गुमाउनु भएन, यो कुरालाई ख्याल गर्नुहोला। र काममा भन्दा पनि आज तपाईँ यो सोचमा बढी डुब्ने, हैन, कल्पनामा बढी डुब्ने, अब यो सपनाहरू देख्ने, हैन, यसले चाहिँ तपाईहरूलाई अलिकति चाहिँ विचलित गराउन सक्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ अलिकति थिर रहेर चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। त्यस्तै गरेर आजको दिन अलिकति भावुकता बढी हुन सक्छ। भावुकतामा बगेर तपाईले कसैलाई धेरै विश्वास गर्दाखेरि विश्वास गरेको व्यक्तिले तपाईलाई धोका दिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि आँखा चिम्लेर भावनामा बगेर तपाईँले अरूलाई धेरै विश्वास नगर्नुहोला। अर्को कुरा, आज तपाईँका इच्छा आकांक्षाहरू धेरै ठुल्ठुला हुन सक्छन्। त्यसो भए कारणले ठुल्ठुला इच्छा आकांक्षा नराख्नुहोस्। सानो कुरामा आफूसँग जे छ त्यही कुरामा रमाउनुहोस्। त्यसले के हुन्छ त भन्दाखेरि तपाईँलाई हानि हुनबाट, दुर्घटना हुनबाट बचाउँछ। आज शारीरिक रूपमा थाकेको महसुस हुन सक्छ। मानसिक रूपमा तपाईँलाई अलिकति टाउको दुख्ने, आँखा दुख्ने जस्ता कुराहरूले मानसिक रूपमा पनि तनाव दिन सक्छ भने यस्तो नहुन सक्छ। त्यो भएको कारणले सतर्क रहनुहोला। र आजको दिनमा हतारमा कुनै पनि निर्णय नलिनुहोला। हुन त द्वादशको चन्द्रमाले वैदेशिक कार्य, वैदेशिक व्यापार, वैदेशिक क्षेत्रबाट लाभ हुन्छ, आयात निर्यातका काममा लाभ हुन्छ पनि भन्छ हैन। त्यो मामलामा चाहिँ राम्रो हुनेछ। आर्थिक मामलामा सतर्क रहनुहोला। विश्वास गरेर ऋण दिने लिने कामहरू नगर्नुहोस्। आज सकेसम्म ठुल्ठुला कारोबार नगर्नुहोस्, लगानी नगर्नुहोस्। विद्यार्थीहरूले पनि धेरै मेहनत गर्नुपर्छ। सामान्य मेहनत गरियो, हेलचक्राइ गरियो भने आज तपाईँको यदि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा इन्टरभ्यू छ भने त्यसमा लाभ हुँदैन, तपाईँको इक्जामहरू बिग्रिन्छन्। त्यसैले एकदम राम्रोसँग मेहनत गर्नुहोस्, एकदम हाई लेभलको चाहिँ कन्फिडेन्स राख्नुहोस् र कन्फिडेन्सका साथ जानुभयो भने सफलता पक्कै मिल्नेछ। आज कता कता अशुभ समाचारहरूले तपाईँलाई सताउन सक्छ। त्यस्तै गरेर आजको दिन तपाईँका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। जीवनसाथी वा प्रेमी प्रेमिकाको भावनालाई सम्झिने र उनीहरूलाई समय दिने प्रयास गर्नुहोस् हैन, अन्यथा असमझदारी बढ्न सक्छ, शङ्काहरू हुन सक्छन्। त्यसो भए कारणले अलिकति ख्याल गर्नुहोस्। खानपानमा विचार पुर्याउनुहोस्। बाटो काट्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने ख्याल गर्नुहोस्, चोटपटक लाग्न सक्छ। आज तपाईँको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ। तपाईँको कारणले अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले भगवान शिवजीको आराधना गर्नुहोला। शिव सहस्रनाम अथवा चाहिँ रुद्रीपाठ सुन्नुहोला। गर्न सके आफूले गर्नुहोला, एकदम राम्रो हुन्छ। गर्न नसके रुद्रीपाठ सुन्नुहोला, राम्रो हुन्छ। रुद्रीपाठको भिडियो चाहिएमा तपाईँले हामीलाई वाट्सएपमा, भाइबरमा म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा भने आजका इष्टदेवता रहनु भएको छ भगवान शिवजी। ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला त आज तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको हो 45% भाग्यबल रहेको छ। यो त थियो आजको राशिफल, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जे जस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आज पहिलो पटक हामीलाई सुनिरहनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी कमेन्ट गरिदिनु होला। यदि तपाईँ मलाई भेट्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई काठमाडौँमा भेट्न सक्नुहुन्छ। चिना टिपन कुण्डली बनाएको छैन, बनाउनका लागि हेराउनु पर्नेछ। हेराउनको लागि कसैलाई आफ्नो जन्ममिति नै थाहा छैन, कसैको आफ्नो चिना नै छैन, हैन, चिनै छैन, जन्ममिति छैन भने पनि जोखानाका माध्यमबाट तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। त्यो समस्यामा के गर्दा लाभ हुन्छ, त्यो समस्याबाट मुक्त हुन सकिन्छ कि सकिन्न भनेर पनि त्यो विषयमा सल्लाह गर्न सक्नुहुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ यदि तपाईँले घरको वास्तु हेराउन चाहनुहुन्छ, कुनै रत्न रुद्राक्ष खोजिरहनु भएको छ, व्यापार वृद्धिका यन्त्रहरू खोज्नु भएको छ, अब बच्चाहरूको चाहिँ वृद्धिका निमित्त चाहिँ खोज्नु भएको छ, त्यस्ता कुराहरूलाई पनि तपाईँले भेटेर लाभ लिन सक्नुहुन्छ। भेट्नका लागि काठमाडौँमा छु म, 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गर्नुहोस्। स्क्रिनमा नम्बर छ, यसबाट लाभ लिन सक्नुहुन्छ भने अब देशमा हुनुहुन्न, बाहिर देशमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ भने अब तपाईँ देशको पनि विभिन्न ठाउँमा हुनुहुन्छ, अब भेट्न सक्ने स्थिति छैन भने वाट्सएपमा, भाइबरमा 9821502108 यो मेरो नम्बरमा वाट्सएप भाइबरमा जोडेर घरै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठको विषयमा सल्लाह गर्ने अथवा कुनै एउटा समस्या छ त्यो समस्याको समाधान कसरी हुन्छ भनेर सरसल्लाह तपाईँले गर्न सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै भिडियो हेर्नुभयो तपाईँलाई धेरै धन्यवाद भन्दै आजको बसाइबाट पनि म बिदा हुने समय आएको छ। बिदा हुन्छु। जय होस्, मङ्गल होस्।